कहिले काहीँ कराउनुहुन्छ कि कराउनुहुन्न उहाँले?
बोलचाल छैन। होइन, कहिले काहीँ यसो बोलायो भने बोल्छु।
तपाईँहरूको त बोलचालै छैन अरे त।
होइन।
ए मागेर झैँ झैँ ल्याउनु है। कतिको माया लाग्छ तपाईँको श्रीमानको?
अब त लाग्छ नि।
लाग्छ है। बुढेसकालको माया गजब छ। राम राम राम।
तिम्रो चाहिँ के पार्टीको मान्छे भने हामी त झोले पार्टीको सर भने सब लाएर झोला बोकेर झोले पार्टी नै मैले झोले पार्टी भन्ने झोला बोकेर हिँडेको छ।
झोले पार्टी भनिदिनु भयो। बिहे गर्नुभएको थियो कि थिएन त्यतिखेर?
बिहे गरिसकेको मेरो दुईटा बच्चा भइसकेको थियो।
राम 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 राम, खत्तमै बनाइने होइन झोले पार्टी भन्नु बित्तिकै।
झोले पार्टी भन्ने हेर्नुहोस्। अनि
नयाँ नयाँ जानकारी लिएर सधैँ तपाईँहरूको साथमा अपडेट पूर्वी नेपाल।
दर्शकबिन, आज हामी माझ हुनुहुन्छ पदम बोगटी। तपाईँको जीवनकाल जुन एउटा तपाईँ अघि भन्दै हुनुहुन्थ्यो, भोजपुरे थाल पनि बेचेर हिँडे, मोरङ्गे थाल पनि बेचेर हिँडे, उता सिन्धुपाल्चोकको थाल पनि, कस्तो कस्तो थाल बेचेर हिँड्नुभयो तपाईँ? थाल मात्रै बेच्नुभयो कि यसो करुवा सरुवा के बेच्नुभयो?
होइन, अब धरान भोजपुरमा बनिएको करुवा
धरानमा त कारखाना छ र?
अनि धरानमा पनि छ, धरान तल के अरे पुरानो बजार तल तिनकुने,
कहाँनिर छ? तिनकुने। तिनकुने।
तिनकुनेमा छ। अब अरू थाल भनेको अब के अरे हजुर ऐतेरिका म मान्छे नै
तपाईँ त बहुत रमाइलो मान्छे हुनुहुँदो रहेछ हौ, होइन? कतिजना तरुनीहरू पट्टाइयो हो बजार जमानामा।
मैले
फेरि आन्टी हुनुहुन्छ भनेर नरिसाउनु होला नि।
होइन खै अब होइन बुढेसकालमा पनि फेरि होइन बुढेसकालमा पनि फेरि चाहिँ तरुनी पट्याउँदो रहेछ भनेर उताबाट पड्काउने होला।
नरिसाउने, म सोधिरहेको छु, यो वास्तविक कुरा खोलिरहेको छु।
अब उमेरमा त अब त्यो अनगन्ती चाहिँ हाँसो बोलाइ
ऊ टाउको हल्लाउँदै हुनुहुन्छ हाम्रो आन्टीको।
अब हाँसबोलको लागि अब उमेरमा त अब रमाइलो गरियो होला नि होइन एकछिनको लागि।
अनि तपाईँको अघि इन्टरभ्यू दिँदाखेरि पनि पुरा हाँसिराख्नु भएको थियो, जहिले पनि हाँसिराख्नु, सधैँभरि यसै हाँसे त राम्रो हुन्थ्यो नि।
मेरो होइन, मेरो त एकदम
त्यही मायामा त होला उहाँ आउनुभयो होला नि।
हजुर होइन मेरो
तपाईँ पनि यता आउनुहोस् न, बुढाबुढीको रमाइलो चाहिँ आउनुहोस् न, यता आउनुहोस्।
होइन मेरो त हेर्नुहोस् आदतै मेरो परिणामै चाहिँ भनेको भेट हुँदाखेरि र बोल्दा म हाँस्ने नै हो।
तपाईँ त अहिले त हेन्सम हुनुहुन्छ, जमानामा कति हेन्सम हुनुहुन्थ्यो होला है।
खै अब आफ्ना लागि आफ्नो रूप आफैले हेर्न सकिँदैन, जाँड सिकाउँदिनँ म, नराम्रो
जाँड रक्सी केही खानुहुन्न? खानुहुन्न? बहुत राम्रो। खानुहुन्न हो पक्का?
खाँदिनँ। म पहिला म नखाने होइन, म खान्थेँ, तर मैले व्यापार बिजनेसबाट जे होस् यसो आफ्नो भुँडी पेट पाला चाहिँ
बिरामी के को व्यापार बिजनेसदेखि कतिको आम्दानी भयो त? कहिले काहीँ यसो हिँड्दा हिँड्दै लमी पनि बनि होइन?
बनिएन।
लमी कुनै ठाउँमा पुग्दा पुग्दै अनि मान्छेले यसो केटी हेर्दा फल्ना केटी कस्तो छ भन्दा मैले त्यो ठाउँमा देखेर आएको छु भन्ने खालको उहिलेको बुढापाकाले भन्थ्यो नि त।
त्यो होइन सर, यस्तो क्या त्यो त्यही लय गरिएको भए भन्थे होलान्, तर त्यो लयमा हिँडिएन। आफ्नो व्यवसायको एउटा चाहिँ मलाई योभन्दा चाहिँ 10औं वर्ष अगाडि चाहिँ पोखरा मालेपाटनमा एकजना चाहिँ माननीयले सोध्नुभयो, तिमीहरू चाहिँ माननीयले सोधे अथवा पार्टीको मान्छेले,
हजुर, मानेनेलाई सोधिहाल्नु भयो, जुङ्गा किन पाल्नु भएको भने सोध्नुभयो कि किन?
अनि तिमीहरूको पार्टी के हो, किन व्यापार गर्न आएका, के अरे यता हो भने। यता आएपछि म त अब थाल किन्ने रहेछन्, करो किन्ने रहेछन् भनेर खुसी भएर गएँ।
तपाईँ त व्यापार बिजनेसमा हिँड्नुभयो।
हिँडेको मान्छे बोलायो हेर्नुहोस्, बोलाएपछि यहाँ बस बस भने, बसेपछि अब थाल किनिदिँदैछन् भने एउटा व्यवसायमा हिँडेको मान्छे किनिदिँदैछन् भने मख परियो। भनेपछि तिमीहरूको पार्टी के हो, तिमीहरू कुन पार्टीको मान्छे भने।
मौका
अब यसो सम्झे त मलाई यो फाल्न के अरे यो सामान निकाल, थाल करुवा निकाल, कचौरा बोटको निकाल त भनेको छैन, छैन हेर्नुहोस्, छैन छैनन् है।
आँखा झिम्काउने त कोही आएन, आँखा झिम्काउने नै आएन।
अनि त्यसो भएकाले अनि तिम्रो चाहिँ के पार्टीको मान्छे भने हामी त झोले पार्टीको सर भने सब लाएर झोला बोकेर झोले पार्टी नै मैले झोले पार्टी भन्ने झोला बोकेर हिँडेको छ।
झोले पार्टी भनिदिनु भयो। बिहे गर्नुभएको थियो कि थिएन त्यतिखेर?
बिहे गरिसकेको मेरो दुईटा बच्चा भइसकेको थियो।
राम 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 राम, खत्तमै बनाइने होइन झोले पार्टी भन्नु बित्तिकै।
झोले पार्टी भन्ने हेर्नुहोस्। अनि त्यो भएकाले अब उसले त सोचेछन् के भने अब त्यो पार्टीको कुरा त मलाई आएन, अब कुन पार्टीले कता जित्छ, कुन राजनीति कसरी गर्नुपर्छ अब थाहा भएन मलाई। अब हामी त झोला बोको हिँड्नु। अब यो राजकुमारसँग म घर बस्थेँ, महिना दिन चाहिँ डुलेर आएँ भने म एक हप्ता घर बस्ने हो हेर्नुहोस्। सधैँ कुरोमा आएपछि म दुई दिन चाहिँ मलाई फुर्सद हुन्थ्यो, त्यसमा म टाइम पास गर्नलाई।
अनि आन्टीलाई चाहिँ कसरी फकाए? एउटा मात्रै बिहे गर्नुभयो नि, कसरी फकाएर ल्याउनु भयो त?
हजुर होइन, बिहे त अब सबै अब सरहरूलाई किन अब इतिहास भन्नु, अब एउटै मात्रै बसिएन हेर्नुहोस् है, एउटा मात्रै बसिएन
ए एउटा मात्रै कतिवटा बिहे गरियो त?
यो होइन। अब बिहे त मैले दुईटा गरेँ
राम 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 राम।
तर हजुर दुईटा छैन, एउटा सम्पत्ति कमाउनु गइसक्यो माथि,
अनि दुइटै छ घरमै, एउटा कहाँ हुनुहुन्छ भन्नाले माथि माथि माथि, हजुर माथि स्वर्गमा।
माथि गइसक्यो, माथि स्वर्गमा गइसक्यो। अनि त्यो पछाडि चाहिँ नि
तपाईँ उहाँको जेठी कि कान्छी?
ओ कान्छी हो,
अनि आन्टी कसरी फकाएर ल्यायो त? मेरो त श्रीमती छैन भने।
मैले त मागेर बिहा गरेर
ए श्रीमती थिएन त्यतिखेर?
मरेको।
म
दाजुको बिहे गरेको 1-1.5 वर्षमै भाउजू खसेको पहिलाको। अनि
ए मागेर झैँ झैँ ल्याउनु है।
झ्याइ झ्याइ मलाई त खोइ अब त लाग्छ नि,
कतिको माया लाग्छ तपाईँको श्रीमानको? लाग्छ है। बुढेसकालको माया गजब छ। राम राम राम।
पाल्नु बुढै उनी हुन्।
होइन, उहाँ त फेरि उहाँको त मुस्कानै काफी छ नि त फेरि।
दाजुले नि माया गर्नुहुन्छ भनेर
मेरो यो जन्मै यस्तो छैन, अनुहारै यस्तो परेको सर यार।
होइन होइन, वास्तवमा म अहिले पनि मन पराएँ हौ तपाईँलाई।
होइन, रिस भन्ने मलाई उठ्दैन हेर्नुहोस्,
के गर्नु, म केटी मान्छे अहिले पनि म सौता बनेर आउँथेँ।
आउँथेँ है।
अन्त तपाईँ त जहिले जहिले हाँसिराख्नुहुन्छ, उहाँ हाँसिराख्नुहुन्छ है।
ठिकै छ, मेरो स्वभावै यस्तो।
अनि हेर्नु त, हेर्नुहोस् कस्तो राम्रो बानी, व्यापार बिजनेस गर्दा अहिले चाहिँ किसान गर्नुहुन्छ।
अहिले
अहिले थाल झ्याम्ताहरू बोक्नु छोड्नु भयो।
म थाल बोक्न छोडेँ हेर्नुहोस्। अब बुढो पनि भएँ
तपाईँ कहिलेकाहीँ तपाईँ 800को माल 1800 भन्नु भएन?
होइन, त्यस्तो 800को माल 1800 चाहिँ भनिनँ, 800को माल 1200 चाहिँ भने।
हजुर, ए 800को माल 1200 भन्नुभयो,
हजुर 1200 भने, तर 200 घटाएर 200 त मेरो अब निमेक पनि खानुपर्ने मैले।
खानुभयो है लगानी।
अब घर छोडेर हिँडेपछि के गर्नु, होटल तिर्नु पर्यो, अब गाडी भाडा तिर्नु पर्यो, पेट पनि पाल्नु पर्यो भन्ने हेर्नुहोस्। अनि अब 1000को माल के अरे 800को माल 1000मा चाहिँ बेच्न सक्छु कि भन्ने भएर चाहिँ भन्थेँ।
एउटा हात्तीमा
अन्तिममा त्यति नै हो।
कति राम्रो रमाइलो। अङ्कल त कति रमाइलो हुनुहुँदो रहेछ नि त आन्टी।
रमाइलो हुनुहुन्छ, हुनु पर्यो नि त रमाइलो।
रमाइलो हुनुहुन्छ अहिले यहाँ अङ्कलको रिसमा
पहिले पहाड कहाँ हो तपाईँहरूको?
भोजपुर हो सबैभन्दा रमाइलो
बसुर कुन ठाउँ?
भोजपुर बाँकी
भोजपुर।
के भनेर फकायो त मागेको बिहे गर्यो त नि?
खोइ अब त्यति बेला केटो जान्थे र माग्न,
मागेको भनेपछि के फकाउनु है?
हजुर।
सासु ससुरा जान्थे,
ए केटो जाँदैन थियो?
जाँदैन।
बेहुलो भएर मात्रै जानु।
तपाईँ त जानु भएन अरे नि त माग्न, तपाईँको बुवा जानुभयो अरे है।
होइन, म गइनँ, मेरो बुवाले बुवाले घर
कति रमाइलो। तपाईँ उहाँको
होइन, हामी त यहाँ छिमेकी हौँ।
छिमेकी मेरो घर यो पल्लोमा
कहिले काहीँ कराउनुहुन्छ कि कराउनु न उहाँले?
बोलचाल छैन। होइन, कहिले काहीँ यसो बोलायो भने बोल्छु,
तपाईँहरूको त बोलचालै छैन अरे त।
होइन। यो बाटो कति हिँड्छु होइन, छिमेकी हो, तर
होइन, अलिकति तल माथि पर्छ, त्यसो भएकाले हो।
वा
कहिले काहीँ यो के अरे सोमबार जान्छु होइन,
तर यस्तो सर हेर्नुहोस्, अब भन्नुपर्दाखेरि उहाँसँग बोलचाल छैन कहिले भने अलि उहाँको कान रिसाएको छ।
कान रिसायो अरे तपाईँको?
कान रिसाएको छ, अनि त्यसो भएकाले अलि
किन पो रिसायो नि कान?
होइन, तर किनभने नि म बोलायो भने बोला।
मान्छे रिसाएको सुनेको थिएँ, तर यो कान रिसाएको भन्ने त सुनेको थिइनँ त मैले। आज स्पष्ट पारिदिनु पर्यो नि त।
उहाँले कान झट्ट सुन्नुहुन्न, हामीले बोलेको सुन्नुहुन्न।
हजुर, ए कारण त्यो रहेछ। ए हजुर,
त्यसो भएर हजुरलाई मैले एउटा चाहिँ के भने उता जोकिङ एउटा हँस्यौलीपनमा गएर मैले त्यो भने
जोकिङ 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 जोकिङ। हेर्नु न, अब हाम्रो हजुरआमा पनि हाँस्नुभयो।
झन् हँसिलो आमा यहाँ
आमाको घर कता हो?
घर यता परतिर हो, के तलतिर हो, त्यहाँ माथितिर छ।
परतिर है, मासतिर छ है।
होइन, हाम्रो मेरै छिमेकी आमा ती एकै ठाउँ नै छौँ भनौँ।
ए उहाँ जुन हाम्रो अङ्कल हुनुहुन्छ नि होइन, एकै ठाउँमा है, कतिको हाँस्नुहुन्छ उहाँ हाम्रो अङ्कल चाहिँ?
उयो हो एकै ठाउँमा हाँस्ने त्यस्तै हो, बानी बेहोरै त्यस्तो हो।
कति हँसिलो है, कति लक्की लक्षणको है मान्छे। अनि त मुस्कान दिइराख्नु भएको छ त हाम्रो आन्टीले।
आन्टी अङ्कलै हँसिला छन्, एकदम मुस्कान दिन्छन्, मुखामुख गर्छन्, हाँस्छन् हो।
अरू के?
साथीले छोडिसक्यो उता।
ल तपाईँसँग म बिदा भएँ है।
हजुर हस् त हस् त सर।
अब तपाईँ त भाइरल हुनुभयो नि।
होइन, भाइरल एकदम खोइ भाइरल हेर्नु न अब
यो डाँडाको ठाउँ, यो ठाउँको नाम के पो?
यो ठाउँको नाउँ यसलाई
यो ठाउँको नाम बागदुरा,
बागदुरा, इन्डियाको?
यसलाई भनेको बागदुरा।
हजुर,
यसलाई पहिला 4 नम्बर छ, अहिले 8 नम्बर छ।
8 नम्बर भयो।
नगरपालिका 8 नम्बर बनाइदिएको छ।
पत्री संसारे 8 नम्बर।
पक्की संसद 8 नम्बर।
तपाईँको नाम?
मङ्गले
बिहे गर्नुभयो?
बिहे त गरे,
मङ्गलले आफ्नै ढङ्गले बिहे गरिसक्नुभयो।
गरिसक्यो।
नानी बच्चा बच्ची कतिजना छ?
2जना छ,
राम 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 राम, राम्रो एकदम भविष्य बन्ने भयो।
दुईटा मरेका, 2जना छन्, 4जना भयो छोरी छोरी।
ल ल, मङ्गल सिंह पुरा नाम के?
मङ्गले बराइदिए।
बराइली।
हजुर,
ए अनि अरू के भन्नु छ हाम्रो दर्शकलाई?
अरू दर्शकलाई अब सर हो
फेरि थाल लिन आउनुहोस् भनेर भन्नुहुन्छ, फेरि झोले भनिदिनु होला।
होइन, थाल बेच्न छोडेँ अब म।
छोड्नु भयो।
हजुर छोडेँ अब भनेको यसो छ नि।
अनि आन्टी थाल बेच्दा बेच्दै उहाँले तपाईँलाई त बेच्नु भएन नि। ल समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद सबैलाई।
हस् हस् हस्।
एकचोटि हाँस्नुहोस् न।
हाँस्यौँ त भयो त।
हाम्रो बजै पनि मुसु मुसु भित्रमा आन्द्रा भुँडी छुट्टिने गरी हाँस्दै हुनुहुन्छ।
बजे कि बुहारी हुनुहुन्छ उहाँ फेरि।
ए बुहारी तपाईँ,
बुहारी उस्यान नानी बोक्ने
म कति मजैको बजाइ। अनि बेलैमा चस्मा लाउनु भएछ नि त उहाँले त नि, तपाईँले चस्मा लाउनु भएछ नि, उहाँले लाउनु भएछ नि त नि। सागपातको होइन, सागपात खुवाउने बानी बसाल्नु है आमा उहाँलाई।
फेसनले लगाएको होइन, कमजोरले लगाएको। डाँडामा हरियो परियो हुँदैन,
राम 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 राम, कसरी हुँदैन, सबै हरियो देखिरहेको छ त।
रुखमा हरियो भएर के गर्नु, तल हुँदैन।
रुखमा त होइन, माथि चिल चाहिँ उडिरहेछ, ऊ माथि हो, हेर्नु त। ल समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। सबैले सब्सक्राइब गरिदिनु होला भन्नु त,
बेला बेला आइरहनु होला।
बेला बेलामा यस्तै काण्ड परे आइन्छ।
खुसिलो हुनु त राम्रो खुसी लाग्यो।
साथीले छोडिसक्यो भुसुके।
धन्यवाद धन्यवाद। ल।